राष्ट्रका एउटा सपुत, राष्ट्रभक्तिले ओतप्रोत भएका व्यक्ति कुलमान घिसिङले पढेको यो विद्यालय अमर आदर्श माध्यमिक विद्यालय, यो विद्यालय रहेछ। यो विद्यालयमा नै बहिनी कल्पनालाई हामीले पढाउने, त्यो पनि निःशुल्क पढाउने मात्र होइन, बस्ने सबै व्यवस्था गरेका थियौँ होइन। अब विडम्बना, अब बहिनीलाई अब हामी ल्याउन सकेनौँ, ल्याउन पाएनौँ होइन। अब बहिनीको बुवाले खै अब के भयो होइन, हाम्रो साथ छाड्नु भयो।
नमस्कार।
खै त सरहरूसँग माफी माग्नु पर्यो भनेर आयो।
एक्लै हुनुहुन्छ त, अनि तपाईँ त फेरि हिजोबाट फोन गर्नु भएको थियो।
त्यो त अब यस्तो भयो कि सर, हामीले खासमा अब तपाईँहरूले अब म मेरो व्यक्तिगत तर्फबाट होइन तपाईँलाई रिक्वेस्ट गरेँ होइन, बहिनीलाई पढाइदिनुहोस् भनेर, तपाईँहरूले मान्नु पनि भयो होइन।
बहिनी
यही स्कुलमा अमर आदर्श उच्च माध्यमिक विद्यालयमा पढाउने सबै सम्झौता भयो। आज अब भर्ना गर्ने भनेर आउने भनेर मैले भने पनि थिएँ तपाईँहरूलाई।
भन्नुभएको थियो तपाईँले, हामीले एकदम उत्साहजनक हेरेँ।
म एक्लै आएँ, तपाईँहरूले फेसबुक पनि हेर्नुभयो होला होइन।
होइन, हामीले त सबै सम्पूर्ण तयारी गरेका थियौँ होइन। त्यो नानीलाई चाहिँ अब हाम्रो यहाँ अब साइन्स स्ट्रिम, म्यानेजमेन्ट, एजुकेसन, ल सबै छ यहाँनिर। अनि उसलाई चाहिँ नानीलाई चाहिँ अब यहाँ हाम्रो ब्याचलर पनि भएको हुँदा त्यहाँसम्म फ्री पढाउने भनेर हामीले चाहिँ तयारी गरेका थियौँ।
हजुर
तपाईँ एक्लै आउनुभयो होइन, हामीले सक पऱ्यो क्या फेरि, अब एक्लै आउनुभयो होइन। अब त्यो नानीको भविष्य चाहिँ बनाउने भन्ने हाम्रो लक्ष्य थियो, तपाईँले पनि त्यो सोच्नु भएको थियो होला होइन। तर आज चाहिँ हामी अब अलिकति खिन्न भयो जस्तो भयौँ क्या। अब हामीले प्रचार प्रसार गर्यौँ नानी आउँछिन् भनेर, नआउँदा चाहिँ हामीलाई अलिकति खल्लो खल्लो महसुस भयो होइन, के भयो पछाडि।
हजुर, तयारीहरू तपाईँहरूले पनि गर्नुभएको थियो होला। अब मैले पनि अब बहिनीलाई ल्याएर आउँछु, अब यहीँ पढाउने भनेर सबै। तर अब सुरुमा चाहिँ अब रिक्वेस्ट गरेँ मैले नै हो तपाईँहरूसँग होइन, तपाईँहरूले सहर्ष मेरो कुरालाई स्वीकार दिनुभयो। खासमा म अहिले त नआउन पनि मिल्थ्यो होला, तर के हो भने चाहिँ अब आफैलाई नराम्रो के फिल भयो भने एकचोटि माफी माग्न भए पनि जान्छु होइन, माफी भए पनि माग्छु तपाईँहरूसँग होइन। बहिनीलाई तपाईँहरूले अब यो स्कुलमा पढाउँछु भनिरहँदा अब बहिनीको अब त्यस्तै समस्या पऱ्यो होइन, अब के भनौँ अब बहिनी यता।
होइन, अब विजय सरले यसमा विशेष पहल गर्नुभएको थियो होइन, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद विजय सरलाई होइन।
हजुर हजुर
सुमन सर हुनुहुन्छ, हाम्रो टिम छ यहाँनिर होइन।
हजुर।
यो टिमको यो तपाईँको 13.5 रोपनी जग्गा छ, यो आफ्नै स्कुलको चाहिँ बिल्डिङ हो यो होइन, त्यो कसैको भाडामा होइन के होइन। त्यो हुँदाखेरि हामीलाई सहज पनि हुन्थ्यो नि त, अनि नानीलाई पनि सहज हुन्थ्यो, उनको पनि भविष्य बन्थ्यो। त्यही कुरा उहाँले पनि गर्नुभएको थियो होइन। वास्तवमा त्यो सही पनि त थियो नि त होइन।
हामी नितान्त जहिले पनि सामाजिक कार्यमा जहिले पनि अगाडि बढिरहेको हुन्छौँ होइन। र यो स्कुल कुनै पनि नाफामूलक कमाएर हामीले गर्नका लागि होइन, नितान्त अमरसिंह थापाको नामबाट राखिएको हो, जुन चाहिँ हाम्रो स्लोगन छ live for nation die for nation होइन। त्यो बाँच्छौ पनि राष्ट्रका लागि बाँच, मर्छौ पनि राष्ट्रका लागि मर। त्यही कारणले गर्दा हामीले जुन कल्पना विष्ट बैतडीकी बहिनी थिइन्, जुन प्रतिभाशाली, जुन तपाईँले चाहिँ मलाई फोन गरेर रिक्वेस्ट गर्नुभएको थियो, त्यो जब भिडियो देख्दा बित्तिकै मैले हजुरको एक कलमै यस भनेको थिएँ सर मैले होइन। तर अब आज तपाईँ एक्लै आउनुभएछ, दुःख लाग्यो होइन। अब केही भयो होला आफ्नो ठाउँमा छ। अब हाम्रो स्कुल यही हो, हामीले 11 12 पनि सुरु गरिरहेको छौँ अहिले होइन।
म चाहिँ
ब्याचलरसम्म फ्रीमा पढाउने हाम्रो लगभग योजना थियो।
ए ब्याचलरसम्म पढाउने?
अब ब्याचलरसम्म सरी छ नि हाम्रो त यता।
ए तर
अनि अब साइन्स पढेँ साइन्स, म्यानेजमेन्टबाट म्यानेजमेन्ट, अनि ल पढेँ ल, त्योसम्म फ्याकल्टी हामीले व्यवस्था गरिदिएको थियौँ।
सबै फ्याकल्टी त्यहाँ।
अब थाहा भएन त्यो चाहिँ हामीलाई के हुन्छ है।
के भयो थाहा भएन।
यहाँ चाहिँ अहिले होस्टेलमा कति विद्यार्थी राख्नु भएको छ?
33
33जना विद्यार्थी हुनुहुन्छ। अब धेरै राम्रो हुन्छ नि बहिनीको लागि त।
त्यो धेरै राम्रो थियो नि। अब तपाईँको
अब तपाईँहरूले ब्याचलरसम्म नै अब यो स्कुलमा पढाउने तपाईँहरूले त्यो निदो गर्नुभएको रहेछ होइन। अब यो चाहिँ अहिले चाहिँ तत्काल कतिसम्म छ?
तत्काल 10सम्म छ, 11, 11 12, 11 11 अहिले सुरु हुन्छ यो सालबाट।
तत्काल अब एक एक वर्षपछि बढ्ने। हजुर
11 साइन्स म्यानेजमेन्ट ल तिनवटा सुरु हुँदैछ, अनि त्यो 11 12मा जान्छ।
हजुर
सँगसँगै हामीसँग अर्को पनि ठाउँ छ जहाँ चाहिँ हामीले हस्पिटल खोलेर त्यो बिडिएस पनि पढाउने भनेको थियो।
हजुर
ठिकै छ, अब आउनु भएन के कारणवश होला। हजुरको स्ट्याटस मैले पढ्न त भ्याएको थिएँ मैले, तपाईँले मलाई हिजै फोन गर्नुभएको थियो, ल है सर म भोलि आउँदैछु होइन, हिजो साँझै आउँदै हुनुहुन्थ्यो तपाईँ। अनि मैले चाहिँ के भने भनेपछि सर आज नगर्नु, म बाहिर छु, विद्यार्थी लिएर आएको छु गेममा, भोलि आउनुहोस् भनेको।
हजुर।
आज बिहान त अर्कै म्यासेज पो आइसक्यो तपाईँको त।
ठिकै छ, त्यस्तो अब उहाँ आउनु भएन कोही त्यस्तो प्रतिभा हुनुहुन्छ भने होइन, सब हामी म्यानेजमेन्ट टिमले जहिले पनि सहयोग गर्छ, तपाईँ जहिले पनि आउन सक्नुहुन्छ, सहयोग गर्न तयार छौँ हामी होइन।
छौँ हामी तपाईँलाई सहयोग गर्नु त हामी सहयोग गर्न तत्पर एकदम।
होइन भोजा सर, अब जस्तो कि अब नानी अब यहाँ कल्पना बहिनीलाई सरहरूले यस्तो ताजोबाजो मिलाइसक्नु भएको रहेछ पढ्ने व्यवस्था होइन।
अब
अब प्लस टूदेखि मात्र होइन ब्याचलरसम्म जुन विषय बहिनीले पढ्न चाहन्छन् त्यो व्यवस्था होइन, ल पढ्न चाहन्छन् ल, साइन्स पढ्न चाहन्छन् साइन्स होइन, सबै व्यवस्था मिलाए बावजुद पनि आज कल्पना बहिनी उपस्थित हुन सकिनन्। अब बुवाले साँच्चीकै उहाँलाई लगेर जानुभएको हो कि के हो खासमा, अलिकति हामीलाई पनि बताइदिनुहोस् न।
अब हिजो मैले उहाँलाई फोन गरेको थिएँ, 11 बजे हामी आइपुग्छौँ है भनेर मैले फोन गरेको थिएँ उहाँलाई। अब यस्तो दुःखको कुरा के भने अब 11 बजे यता आउने भनेर हामी पुरै तयारी गर्दै गर्दा बहिनीको बुवा सम्पर्कविहीन हुनुभयो क्या। अनि उहाँले बल्ल बल्ल फोन उठ्यो। फोन उठिसकेपछि चाहिँ अब मैले आफ्नै तरिकाले पढाउने भएँ भनेर भन्नुभयो। अब बुवाले आफ्नो सन्तानलाई आफ्नै तरिकाले पढाउँछु भन्दा त त्यो त खुसीको कुरा हो नि, त्यो त राम्रो पनि हो नि होइन, नराम्रो हुँदै होइन। तर चित्त कहाँनिर दुख्यो हो भने जस्तो त्यही बुवाले मैले सक्दैन हजुर, मैले केही मेरो छोरी पढाउन सक्दैन, तपाईँहरूले काठमाडौँ लगेर पढाइदिनुहोस् हजुर भनेर भनेको आधारमा त हामीले बिचरा एकदमै विपन्न परिवार हुनुहुन्न रहेछ, सक्दै नसक्नु हुँदो रहेछ भनेर ल्याएर यहाँ ल्याएर यसरी कुरा गरेको हो नि। मैले यसरी जिम्मा ल्याएर काठमाडौँ आएको हो नि। बुवाले सक्नु हुँदो रहेछ त अनि हामीलाई चाहिँ किन बोलाएको, अथवा बुवाले सक्नु हुँदो रहेछ त हाम्रो जिम्मा किन लगाइदिएको?
भनेपछि तपाईँलाई प्रयोग गरे जस्तो भनी भयो होइन सर?
चित्त एकदमै म त प्रयोगमै आएँ नि। अब एकदम चित्त दुखेको छ क्या। अब आज बिचरा उहाँ सरहरूले पनि सबै तयारी गर्दै हुनुहुन्थ्यो, आज वेलकमको तयारी थियो कि एक किसिमले यहाँ यो स्कुलमा उहाँले बिहानैदेखि मलाई भनिरहनु भएको है।
हामी त एकदम तयारीका साथ बसेका हौँ एकदम।
अनि अब सबै तयारी भएको थियो। अब यो त धोका दिए जस्तो भयो नि त। यही कुरा बुवाले पहिल्यै भनेको भए पनि हुन्थ्यो क्या। पहिल्यै बुवाले के भन्नु पर्थ्यो मलाई भने, भोजराजजी यो पढाउने जिम्मा सबै यो चाहिँ म आफै गर्छु, यतातिर चाहिँ नलाग्नुहोस् भनेर पहिल्यै भनिदिनु पर्थ्यो क्या। अनि मैले यतातिर स्कुल पनि खोज्दैन थिएँ, अनि स्कुल खोज्नतिर किन लाग्थेँ त मैले?
बुवालाई त थाहा थियो नि तपाईँले स्कुल सबै गराइदिनु भएको भन्ने कुरा थाहा थियो।
सबै त थाहा छ नि। मैले त बकाइदा पहिल्यै भिडियोमा यो स्कुलको नामै ल्याएको छु, अमर
अमर आवासीय माध्यमिक विद्यालय।
अमर आदर्श उच्च माध्यमिक विद्यालय, यो भीमसेन गोलामा रहेको यो विद्यालयमा बहिनीले जतिसम्म पढ्न चाहन्छन् पढ्छिन् भन्ने म त यो पहिले मैले भिडियोमा सबै कुरा जानकारी गराइदिएको छु नि। सबै कुरा बुवालाई थाहा छ त। अहिले बुवाले अरूको कुरा सुनेर अनि अर्को स्कुलमा लगेर जाने हो त कि त यो स्कुल राम्रो छैन भन्नु पर्यो, अथवा सल्लाह गर्न सकिन्थ्यो, त्यही पनि ल ठिक छ, यो स्कुलमा अर्को स्कुलमा पढ्न पनि त्यो ओके क्या। तर यो त धोका दिन भएन नि त। जस्तो मैले त्यति टाढाबाट यहाँसम्म ल्याइसकेपछि अनि यसरी सल्लाह बिना नै त्यसरी अब अर्को स्कुलमा लगिदिनु त भएन नि त।
उहाँहरूको पहिल्यै प्रि प्लान रहेछ जस्तो देखियो होइन सर यो खासमा?
देख्न त त्यस्तै देखिन्छ, के हो के।
होइन, त्यो बहिनीलाई यहाँ आएको भए चाहिँ उसको भविष्य चाहिँ उज्यालो हुन्थ्यो भन्ने चाहिँ हाम्रो यो धारणा थियो हाम्रो होइन, र उज्यालो हुन्थ्यो पनि होइन।
हजुर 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 हजुर
कुरा के भयो भनेपछि होइन, अब धोका र भन्ने पक्ष भन्दा पनि सुरुमा चाहिँ जब भोजराजजीले अप्ठ्यारो परेर दुनियाँ स्कुललाई हार गुहार गर्नुभयो हो, अनेकौँलाई फोन गर्नुभएछ, भन्नुभयो उहाँले मैले 40-50वटा स्कुललाई फोन गरेँ, अनि म तपाईँलाई पनि फोन गरेँ है भनेर भन्नुभएपछि ओहो त्यत्रोलाई फोन गरिसक्नुभयो, ठिक छ नि त्यसो भए हामी छौँ, हामीले पढाइदिन्छौँ भने उहाँले चाहिँ त्यो बाटोमा त्यो पक्षमा चाहिँ लाग्नु थिएन होला नि त।
हजुर हजुर हजुर।
त्यो 40-50वटा स्कुलको प्रिन्सिपलहरूलाई फोन गरेर रिक्वेस्ट गर्न जरुरी पनि त थिएन होला नि त उहाँलाई होइन। त्यो चाहिँ सायद उहाँलाई अलिकति पीडा भयो जस्तो लाग्यो मलाई होइन। अब पढाउन पाउने अधिकार त बाबुआमाले छोराछोरीलाई जहाँ पढाए पनि हुन्छ, जस्तो गरे हुन्छ, शिक्षा र दीक्षा दिनुपर्ने हुन्छ। यति मात्रै कि अब उहाँ चाहिँ हाम्रो अगाडि चाहिँ मलाई फोन गरिदिनु हुन्छ, सरी विजयजी मैले यस्तो भयो उस्तो भयो भने मैले ठिकै छ होइन, काम गर्ने क्रममा कहिलेकाहीँ हुन्छ, तपाईँले रिक्वेस्ट गर्नुभयो, त्यो रिक्वेस्टको आधारमा मैले पनि मेरो टिमलाई आएर भन्नु पऱ्यो, म आफैले यस भन्न त मिल्दैन नि त। मैले पनि टिमलाई आएर जस्तै सुमन लामा सर, हाम्रो गोपाल कार्की सर, दिपा श्रेष्ठ हुनुहुन्छ, बसन्त बहादुर श्रेष्ठ, बसन्त बहादुर श्रेष्ठ हाम्रो फाउन्डर प्रिन्सिपल हुनुहुन्छ, उहाँसँग एउटा मिटिङ बसेर मैले डिसिजन गरेँ हो नि त। एउटा बच्चालाई कसैलाई म 10 क्लासमा फ्रीमा पढाउँछु भनेको यत्तिकै जोक होइन, त्यसमा धेरै धेरै कुराहरूको बन्दोबस्त गरेर मिलाउनु पर्ने हुन्छ। त्यो गरेर हामी तयार थियौँ। अनि उहाँले एक्कासी अहिले फोन गरेर चाहिँ अनि अहिले आएर चाहिँ सरी भन्दै हुनुहुन्छ। अब त्यो उहाँको सायद केही भयो होला, त्यो चाहिँ मलाई अलिक खास थाहा भएन।
ठिकै छ। अब बहिनी नआए पनि उहाँको चाहिँ उत्तरोत्तर प्रगतिको कामना छ, राम्रै गरौँ होइन, त्यो कामना हामी गर्छौँ
हामी त्यही नै गर्छौँ।
त्यही हो सर। अब सबैभन्दा मेन कुरा त तपाईँहरूसँग माफी माग्नको लागि म आएको होइन।
होइन। त्यो
तपाईँहरूले माफी दिनु होला मलाई। बहिनी कल्पनालाई तपाईँहरूको स्कुलमा पढाउने इच्छा थियो, पढाउन पाइएन। मैले रिक्वेस्ट गरेको, हात जोडेर तपाईँहरूसँग बहिनीलाई पढाइदिनुहोस् भनेर अनुरोध गरेको हो होइन। यदि मैले अनुरोध गर्दैन थिएँ भने म यहाँ आउँदैन थिएँ कि, मैले नै अनुरोध गरेको हो क्या। काठमाडौँमा पढाउनको लागि धेरै गाह्रो छ, मुस्किल छ होइन। अब त्यही कल्पना बहिनी जति बेला बैतडी थिइन् तिनै स्कुलहरूले बोलाएनन्, बहिनी आऊ पढाउँछु मैले भनेर भनेनन्। जब मैले ल्याएँ, चर्चित बनाइदिएँ, त्यसपछि चाहिँ अनि स्कुलले मैले पढाउँछु मैले पढाउँछु भनेर अब अरूको कुरा सुनेर जाने बुवा होइन। म त के भने बुवा त धेरै सोझो लाग्छ क्या मलाई, तर उहाँको बानी एउटा के भनेपछि अरूको कुरा सुनिदिने क्या, अरूले जे भन्यो त्यही ओहो हो र हुन्छ भनेर भनिदिने क्या। त्यो कुरा चाहिँ उहाँको अलिकति नराम्रो हो कि जस्तो मलाई लाग्छ। नत्र भने अब बहिनी आफैमा यति कलाकी खाने होइन। मैले त आज स्ट्याटस लेखेर के पनि भनेको छु भने बहिनीलाई जहाँ पढाउनुहोस् आजै भर्ना गर्नुहोस् भनेको छु। किन भन्नु न, अब कति दिनमा इक्जाम सुरु हुँदैछ?
अब 15-20 दिनपछि तपाईँको फर्स्ट टर्म इक्जाम सुरु।
ल 15-20 दिनमा फर्स्ट टर्म इक्जाम सुरु हुँदैछ क्या सर। सुन्नुहोस् त, अब अहिलेसम्म बहिनीले स्कुल भर्ना भइछिन भने यो त बुवाले आफ्नो सन्तानप्रति यति सोच्नु पर्दैन।
एकदमै दुर्भाग्य कुरा बहिनीको। अनि
अनि उहाँले त बरु मलाई छिटोभन्दा छिटो स्कुल भर्ना गरिदिनुहोस् भोजराजी भनेर भन्नु पर्थ्यो के। उहाँलाई त्यो मतलब छैन के। मैले अब स्कुल भर्ना गर्छु है, मैले अब सुरुमै जान बित्तिकै गीत रेकर्ड गर्ने होइन, स्कुल भर्ना गर्ने हो भनेर उहाँलाई भने मैले। उहाँले के भन्नुभयो, होइन भोजराजी म नआउँदासम्म अझै काम केही पनि नगर्नुहोस्, गीत पनि रेकर्ड नगर्नुहोस्, स्कुल भर्ना पनि नगर्नुहोस् भनेर भन्नुभयो कि। उहाँले फोनमा त्यो भन्ने बेला म अचम्म परेँ, छाँगाबाट खसे जस्तो भएँ। हो कि सरलाई भन्दा त्यो के भन्नुभएको थियो त्यहाँबाट हामीले आउने बेला, तपाईँहरूको जिम्मा भयो, तपाईँहरूले पढाउनुहोस्, तपाईँहरूले गर्नुहोस् भन्नुभयो कि नै ल भन्दा। अनि अहिले यार एक्कासी त्यस्तो भन्दाखेरि त अनि अचम्म लाग्दैन त। अनि त्यही यो कुरा सबै कुराले पनि मलाई के लागिरहेछ नि, सबै प्लानिङ के, म त्यहाँ गएर नानीलाई चर्चित बनाइदिने अनि मेरो काम सकियो, अब त्यस पछाडि चाहिँ उहाँहरूले आफ्नै तरिकाले उ गर्ने भन्ने रहेछ क्या, उहाँहरूको त्यो रहेछ। म सबै कुराहरू बुझेँ एकदमै नि सर, एकदमै सबै कुराहरू प्रष्टै हुन्छ क्या सर।
भनेपछि उहाँसँग अरू कोही मान्छे जोडिएको छ जस्तो लाग्यो होइन सर?
उहाँको त कल्पना बहिनीको बुवाको त ब्रेन वास गरिएको छ क्या, नत्र भने त उहाँ त्यस्तो मान्छे नै होइन नि, जसले जे भन्यो त्यही मानिदिनुहुन्छ। नत्र भने त अब यहाँ अहिले आज भर्ना भयो, अहिले स्कुल आज त स्कुल भर्ना हुने समय हो खै त अब।
त्यही त होइन, तपाईँको चाहिँ सहानुभूति, तपाईँको चाहिँ भलाइ चाहिँ त्यो राम्रो हो होइन।
हजुर,
अनि धेरै धेरै बालबालिकाहरूलाई पनि तपाईँ त्यो गर्नुभएको छ। अब आगामी दिनमा पनि उहाँलाई नै गर्न सकिएन भने पनि कसैलाई पनि गर्न सकिएन नि त होइन। हाम्रो जिम्मेवारी चाहिँ।
यो तपाईँहरूको स्कुल एकचोटि हेरौँ न।
आउनुहोस् न, स्कुल हेर्नु, क्वालिटी हेर्नुहोस् होइन। अब हाम्रो प्रिन्सिपल सरलाई थाहै छैन त्यो कुराहरू, उहाँ त सहरमा हुनुहुन्छ बिचरा, अहिले उहाँ भित्र हुनुहुन्छ।
यो एउटा डिलरको भन्नुभएको नि, डिलर चाहिँ को भन्न सक्नुहुन्छ?
यताबाट गरिदिनु।
भन्ने एउटा
राष्ट्रका एउटा सपुत, राष्ट्रभक्तिले ओतप्रोत भएका व्यक्ति कुलमान घिसिङले पढेको यो विद्यालय अमर आदर्श माध्यमिक विद्यालय यो विद्यालय रहेछ। यो विद्यालयमा नै बहिनी कल्पनालाई हामीले पढाउने, त्यो पनि निःशुल्क पढाउने मात्र होइन, बस्ने सबै व्यवस्था गरेका थियौँ होइन। अब विडम्बना, अब बहिनीलाई अब हामी ल्याउन सकेनौँ, ल्याउन पाएनौँ होइन। अब बहिनीको बुवाले खै अब के भयो होइन, भएर हाम्रो साथ छाड्नुभयो।
मैले च्याउमा कुरा गर्नै पाएको छैन। अब हाम्रो बेलबासी
कता तपाईँहरू त धेरै खुसी हुनुहुन्थ्यो होला है कल्पना बहिनी आउँदै हुनुहुन्छ भन्ने थाहा पाएर।
खुसी थिएँ नि, उहाँ भन्नुभयो झन् खुसी थिएँ, आओस् म दिन्छु होइन, पढाउने हो।
अनि कति राम्रो गीत गाउँथे नि।
यहाँ अब बाह्रसम्म पढ्न पाउँछ फ्रीमा होइन।
अनि
अब भविष्य त इन्जिनियर कलेज, कम्प्युटर इन्जिनियर सबै छ यहाँ।
अनि
अब पश्चिमाञ्चलकै विश्वविद्यालयबाट एफिलिएसन भएको BBA, MBA, BBS, MBS, BSc, CSIT, BL, BL, MA, अनि एमफिल, अनि यो computer engineering, civil engineering, agriculture engineering, 12औँ विषय यहाँ गरेको छु।
हजुर हो नि, हजुर हजुर
यहाँ उता भवन बन्दैछ, गर्ने चाहिँ त्यहाँको भविष्य उसको राम्रो थियो। नआउनु उसको अभागी भनौँ कि भाग्यमानी भनौँ मलाई थाहा छैन।
अच्छा, जस तपाईँहरूले यहाँ राम्रोसँग पढाउनुहुन्थ्यो
100% यहाँ मान्छे एक नम्बर स्कुल हो, बानेको पहिलो स्कुल यही हो।
सर है। हजुर।
अनि अब बानेसको नम्बर 1 स्कुल है, स्कुल पनि नम्बर 1, टिचर पनि नम्बर 1, विद्यार्थी पनि नम्बर 1, राष्ट्रवादी पनि नम्बर 1 ढङ्गले पाउने जीवन अर्पण गर्न आएको। मलाई केही चाहिएन। विद्यार्थी नेताहरू भएर देश बनाउँ।
कुलमान केसीले पढेको छ।
भुवन केसी यहीँ पढेको, गणेश थापा, कमल थापा, होइन, निर्मल थापा, भुवन केसी,
होस्टेलहरू देखाउनु
कुलमान घिसिङ।
अनि अन्य कुराहरू यहाँ पढाएको, अन्य
कक्षा कोठा।